नमस्कार, म सुधीर शर्मा। एकपटक सोच्नुहोस् त, देश भनेको के हो? कसैले यो प्रश्न सोध्यो भने तपाईको दिमागमा झ्वाट्ट के आउँछ? देशको नक्सा, नाम, पहिचान अथवा त्यसको भूगोल वा माटो, यस्ता अनेक प्रतीकहरू हाम्रो दिमागमा आउलान्। तर मूलभूत रूपमा देश बन्ने भनेको त्यहाँ बस्ने मान्छेहरूबाट हो। त्यसैले त जनता बिनाको राष्ट्रको परिकल्पना पनि गर्न सकिन्न। यस दृष्टिकोणबाट हेर्दा हाम्रो जनसाङ्ख्यिक अवस्था अहिले कस्तो छ? सरसर्ती हेर्दा दुई खाले परिदृश्यहरू देखा पर्छन्। पहिलो, अहिले नेपाली जनसङ्ख्याको ठूलो हिस्सा काम गर्न भनेर अथवा पढ्न भनेर विदेश गएको छ। स्थायी रूपमै देश छाडेर परदेशतिर बसाइ सरेर जाने जमात पनि अचेल बढ्दो छ। दोस्रो परिदृश्य चाहिँ यस्तो देखिन्छ, देशभित्र जे जति बाँकी छन् उनीहरूको सङ्ख्या पनि घट्दै गएको छ। एउटा उदाहरण, सन् 1961मा नेपालमा एक महिलाबाट 5.74 जना अर्थात् 5 भन्दा बढी बालबच्चाहरू जन्मिन्थे। सन् 2021मा त्यो जन्मदर घटेर 1.94मा झरेको छ। यसको अर्थ हो अचेल एउटा परिवारबाट 2जना बच्चा पनि हुन छाडेका छन्। धेरैजना एकल सन्तानतर्फ उन्मुख छन्। यसले गर्दा मुलुकको जनसंख्या बढ्ने होइन, यथावस्थामा रहने पनि होइन, घट्दै जाने सम्भावना छ। जबकि हाम्रो भौगोलिक अवस्थिति चाहिँ विश्वकै सर्वाधिक जनसंख्या भएका दुईटा देशहरूको माझमा छ। यीमध्ये भारत संसारकै सबभन्दा धेरै जनसंख्या भएको मुलुक बनिसकेको छ। दोस्रो नम्बरमा चीन आउँछ। 1 अरबभन्दा माथि जनसंख्या भएका यी दुईटा छिमेकीहरूको तुलनामा 2 करोड 92 लाखको नेपाली जनसंख्या निकै कम हो, तर यो पनि घट्दै जाने दिशातिर छ। यसले हामीलाई क्षेत्रीय रूपमा जनसाङ्ख्यिक सङ्कुचनमा पार्ने जोखिम पनि छ। किन र कसरी, यो भिडियोमा म यही विषयमा विश्लेषण गर्नेछु। नेपालमा हरेक 10-10 वर्षमा देशव्यापी जनगणना गर्ने गरिन्छ। पछिल्लो राष्ट्रिय जनगणना सन् 2021मा गरिएको थियो। राष्ट्रिय तथ्याङ्क कार्यालयले त्यो र त्यस अघिका जनगणनाहरूलाई समेत आधार बनाएर हालसालै एउटा विषयगत प्रतिवेदन सार्वजनिक गरेको छ, जसको शीर्षक छ फर्टिलिटी इन नेपाल, अर्थात् नेपालमा प्रजननको अवस्था। यो प्रतिवेदनले नेपालमा प्रजननको अवस्था कस्तो छ, त्यो कसरी बदलिँदै गएको छ, त्यसले के कस्तो किसिमको जनसाङ्ख्यिक परिवर्तन ल्याइरहेको छ, यस्ता विषयहरूलाई केलाएको छ। यो भिडियो त्यही प्रतिवेदनमा आधारित छ। अब पहिले हेरौँ नेपालमा अहिले जे जति मान्छे जन्मिरहेका छन्, के यो सङ्ख्याले मृत्यु भएपछि घट्ने जनसङ्ख्यालाई सन्तुलनमा राख्न सकिरहेको छ? यसको जवाब नकारात्मक आउँछ। नेपालको हालको जनसङ्ख्या बढाउन त कुरा छाडौँ, घट्न नदिन पनि प्रतिस्थापन गर्ने स्तरको प्रजनन दर चाहिने हुन्छ। त्यो भनेको कुल प्रजनन दर 2.1 हुनुपर्छ, अर्थात् 100 जना महिलाबाट औसतमा 210 जना बच्चाहरू जन्मनुपर्ने हुन्छ। तर अहिले यो लक्ष्य हासिल भइरहेको छैन। सन् 2021को तथ्याङ्क अनुसार नेपालको कुल प्रजनन दर 1.94 मात्र छ, अर्थात् औसतमा 100 जना आमाबाट 194 जना बच्चाहरू मात्र जन्मने गरेका छन्। त्यो भनेको 2 जना बाबुआमासँग 2 जना बच्चा समेत नभइरहेको अवस्था हो। त्यसले मृत्यु वा अन्य कारणबाट घट्ने हाम्रो जनसङ्ख्यालाई सामान्य रूपमा प्रतिस्थापन समेत गर्न सक्दैन। छेउका मुलुकहरू भारत र बङ्गलादेशमा जनसङ्ख्या बढ्दै जाने, हाम्रोमा चाहिँ यथावस्था पनि कायम नहुने किसिमको विरोधाभास अहिले देखा परेको छ। खास गरी खुला सिमाना भएको भारतसँग जनसाङ्ख्यिक तालमेल नमिल्दा त यसले एक खालको असन्तुलन समेत निम्त्याउने जोखिम छ। यसबाट अनेक किसिमका नकारात्मक प्रतिफलहरू निस्कने जनसङ्ख्याविदहरूको चिन्ता छ। सन् 1961को तथ्याङ्क हेर्दा नेपालमा एकजना आमाबाट 5.74 अर्थात् 5 भन्दा बढी बच्चाहरू जन्मने गर्थे। सन् 1981सम्म त्यो सङ्ख्या बढ्दै गएको थियो, 6.39सम्म पुगेको थियो। तर सन् 1986बाट त्यसमा स्पष्ट गिरावट आउन थाल्यो। त्यसपछिका हरेक 10-10 वर्षको जनगणनामा त्यो घट्दै घट्दै गएको देखियो। 4 वर्ष अघि सन् 2021मा आइपुग्दा त त्यो निकै कम अर्थात् 1.94मा झर्न पुग्यो।
यसका पछाडि थुप्रै कारणहरू रहेका छन्। एउटा प्रमुख कारण चाहिँ सरकारले वैदेशिक सहयोग लिएर योजनाबद्ध ढङ्गबाट सञ्चालन गरेको राष्ट्रिय परिवार नियोजन कार्यक्रम पनि हो। त्यो परिवार नियोजन अभियानले हामीलाई ठिक ठाउँमा ल्याउन कति मद्दत गर्यो, कति गडबडी गरायो, अब यसतर्फ पनि प्राज्ञिक बहस जरुरी देखिएको छ। प्रदेशगत दृष्टिबाट हेर्दा प्रजनन दरमा सबभन्दा ह्रास आएको बागमती र गण्डकी प्रदेशमा हो। बागमतीमा यो दर 1.37 छ भने गण्डकीमा 1.54, जुन राष्ट्रिय औसत 1.94 भन्दा पनि तल हो। यसका पछाडि त्यहाँको सहरीकरणका साथै ढिलो गरी बिहा गर्ने चलन पनि एउटा कारणका रूपमा देखा परेको छ। जबकि मधेस र कर्णाली प्रदेशमा चाहिँ उच्च प्रजनन दर छ। यी प्रदेशहरू सामाजिक आर्थिक विकासका दृष्टिले पछाडि परेका र त्यहाँ अझै पनि ठूलो परिवारलाई प्राथमिकता दिने चलन भएकाले यस्तो भएको हुन सक्छ। जिल्लागत रूपमा हेर्दा चाहिँ सबभन्दा कम बच्चा जन्मिरहेका मुख्य पाँचवटा जिल्लाहरूमा क्रमशः ललितपुर, काठमाडौँ, बर्दिया, भक्तपुर र पूर्वी नवलपरासी पर्छन्। यीमध्ये सङ्घीय राजधानी समेत रहेको काठमाडौँ उपत्यकाको प्रजनन दर एकदमै कम देखिएको छ। अनि रौतहट, धनुषा, अछाम, महोत्तरी र मुस्ताङ जिल्लामा चाहिँ सबभन्दा बेसी बच्चा जन्मिरहेको तथ्याङ्कले बताउँछ। यसबाट के प्रश्न हुन्छ भने शिक्षा, सहरीकरण, स्वास्थ्य सेवामाथिको सहज पहुँच आदिले गर्दा प्रजनन दर घट्ने अथवा बढ्ने हुँदो रहेछ। यो अवस्थाले गर्दा हाम्रो जनसङ्ख्या कुनै भेगमा बढिरहेको छ, कतै खुम्चिरहेको छ। त्यसमाथि पहाडबाट तराई झर्ने र गाउँबाट सहर पस्ने यस किसिमको आन्तरिक बसाइसराई पनि अचेल व्यापक बन्न पुगेको छ। यसले विभिन्न इलाका र प्रदेशहरूबीचको जनसाङ्ख्यिक सन्तुलन पनि खलबल्याउने काम गरेको छ, जसबाट भविष्यमा थुप्रै किसिमका सामाजिक र राजनीतिक समस्याहरू समेत निम्तिन सक्छन्। हाम्रो मुलुकमा आइरहेको जनसाङ्ख्यिक परिवर्तनलाई विस्तृत रूपमा बुझ्नको निम्ति सिबिआर अर्थात् क्रुड बर्थ रेटलाई हेर्नुपर्ने हुन्छ। सिबिआरलाई नेपालीमा कोरा जन्मदर भन्ने गरिन्छ। यसलाई सरल भाषामा बुझ्दाखेरि प्रत्येक 1000को जनसङ्ख्यामा एक वर्षमा कति बच्चाहरू जन्मिरहेका छन् भनेर हेरिने सूचक हो। सन् 1950को दशकको सुरुतिर नेपालको सिबिआर 45देखि 50को बिचमा थियो। अहिले त्यो सङ्ख्या झरेर 14.2मा सीमित भएको छ। यसको अर्थ के हो भने विक्रम सम्वत 2007 साल लगत्तै हाम्रो देशमा 1000जना मान्छेहरूबाट वर्षेनी 45देखि 50जना बच्चाहरू जन्मने गर्थे। अहिले त्यो सङ्ख्या 14 जनाको हाराहारीमा खुम्चिन पुगेको छ। वास्तवमा हाम्रो देशको सिबिआर 6-7 दशकदेखि नै क्रमशः घट्दै आएको रहेछ। जस्तो कि सन् 1961मा त्यो 47 थियो, 71मा 43मा ओर्लियो अनि सन् 1981, 86 र 91मा त्यो सङ्ख्या 39को हाराहारीमा स्थिर रह्यो। त्यसपछि पुनः घट्न थाल्यो र अहिले 14.2मा सीमित हुन पुगेको छ। यसले हाम्रो जनसङ्ख्या समग्रमा कसरी खुम्चिरहेको छ भन्ने चित्र पनि देखाउँछ। खासमा नेपाल दक्षिण एसियाभरिमै सबभन्दा तीव्र गतिमा जन्मदर घटिरहेको मुलुकमा पर्छ। हाम्रो छेउकै भारतलाई हेर्ने हो भने त्यहाँ अहिले पनि 1000जनाको जनसङ्ख्याबाट 19.7 जनाका दरले बच्चा जन्मिरहेका छन्। बङ्गलादेशमा पनि यो दर 18.5मा छ। नेपालमा चाहिँ 14.2 मात्र छ। कुनै पनि मुलुकको जनसाङ्ख्यिक संरचनामा आइरहेको बदलावलाई हेरिने अर्को सूचक भनेको जीएफआर हो, अर्थात् जनरल फर्टिलिटी रेट, जसलाई नेपालीमा सामान्य प्रजनन दर पनि भन्ने गरिन्छ। जीएफआर भनेको 15देखि 49 वर्ष उमेर समूह भएका 1000 आमाहरूबाट एक वर्षमा कति बच्चा जन्मिरहेका छन् भनेर हेरिने एउटा इन्डिकेटर हो। यसले उमेर विशेषको प्रजनन दरमा आइरहेको परिवर्तनलाई पनि झल्काउने गर्छ। यसरी हेर्दा नेपालको हालको सामान्य प्रजनन दर 50.2 छ, तर यो सङ्ख्या हरेक प्रदेशमा फरक फरक देखिन्छ। जस्तो कि कर्णालीमा 67.9 छ भने मधेसमा 60.4 अनि सुदूरपश्चिम प्रदेशमा 60.1। यसको अर्थ यी तीनवटा प्रदेशहरूमा सामान्य प्रजनन दर धेरै घटिसकेको छैन। यिनको तुलनामा बागमती, गण्डकी र कोशी प्रदेशमा चाहिँ जीएफआर निकै घट्न गएको छ, राष्ट्रिय औसतभन्दा पनि कम। यसबीच प्रजननको उमेरमा पनि व्यापक बदलाव आएको छ। तथ्याङ्कबाट थाहा हुन्छ नेपालमा 24 वर्षसम्मका महिलाहरूको प्रजनन दर धेरै तल झरिसकेको छैन, तर 25 देखि 39 वर्षसम्मका महिलाहरूको फर्टिलिटी रेट स्वाट्टै घट्न गएको छ। सन् 2021 को तथ्याङ्कले त 40 वर्षभन्दा माथिका महिलाहरूको प्रजनन दर शून्यको छेउछाउमै पुगेको असामान्य चित्र समेत देखाउँछ। यसको वास्तविकता के हो, थप अध्ययन हुन जरुरी देखिन्छ। प्रजनन दरलाई विवाह गर्ने उमेरले पनि प्रभाव पार्दो रहेछ। हामी कहाँ अचेल कहिले कुन उमेरमा बिहा गर्ने भन्ने ट्रेन्ड क्रमशः बदलिँदै गएको छ। महिला र पुरुष दुवैको हकमा विवाह गर्ने औसत उमेर पहिलेभन्दा निकै बढेको छ। सन् 2001मा पुरुषहरूको विवाह गर्ने औसत उमेर 22.9 वर्ष थियो। सन् 2021मा त्यो बढेर 25.5 वर्ष पुगेको छ। त्यसैगरी महिलाहरूको औसत विवाह गर्ने उमेर 19.5 वर्षबाट 21.8 वर्षमा उक्लिएको छ। यो भयो देशभरिको अवस्था। अब प्रदेशगत दृष्टिबाट हेर्ने हो भने बागमतीमा विवाह गर्ने औसत उमेर पुरुषहरूमा 27 वर्ष पुगेको छ भने महिलामा 23.8 वर्ष। सबभन्दा कम उमेरमा विवाह गर्ने चलन कर्णाली प्रदेशमा छ, जहाँ महिलाहरूको विवाहको औसत उमेर 20.5 वर्षको छ भने पुरुषको 22.7 वर्ष। यो प्रवृत्ति गाउँ र सहरमा फरक फरक देखिन्छ। सामान्यतया सहरी क्षेत्रमा अलि उमेर ढल्केपछि मात्र विवाह गर्ने चलन बढेको छ। त्यहाँ खास गरी पढ्ने, करियर बनाउने, वृत्ति विकास गर्ने र आर्थिक स्थायित्व हासिल गर्ने कुराले प्राथमिकता पाउने भएर पनि होला आफ्नो जीवनका ती लक्ष्यहरू हासिल भइसकेपछि मात्र अलि ढिलो गरेर बिहा गर्ने र सन्तान पनि अलि ढिलै उमेरमा पाउने चलन बढ्दै गएको छ। पछिल्ला तीनवटा जनगणनाका नतिजाले यस्तै परिदृश्यहरू देखाउँछन्। सन् 2021 को डेटा अनुसार 35 वर्षभन्दा कम उमेरका 32.3% नेपालीहरू अविवाहित अवस्थामै छन्। तिनमा पुरुषको सङ्ख्या 37.4% छ भने विवाह नगरेका महिलाहरू अलि कम छन्, 27.7%। यस विपरीत 35 वर्षभन्दा माथि उमेर पुगेका मध्ये चाहिँ विवाह नगर्नेहरू केवल 0.8% मात्र छन्। त्यस्ता अविवाहित पुरुषहरूको सङ्ख्या 99,210 देखिएको छ। महिलाहरूको सङ्ख्या 90,703 रहेको छ। यस बीचमा सम्बन्ध विच्छेदको दर पनि बढेको रहेछ। त्यसले गर्दा एकल आमाहरूको सङ्ख्या पनि वृद्धि हुँदै गएको छ। कुनै आमाले आफ्नो 18 वर्षसम्मको सन्तानलाई एक्लै हुर्काइरहेकी छन् भने तिनलाई एकल आमा अर्थात् सिङ्गल मदरको परिभाषाभित्र राख्ने गरिन्छ। अहिले नेपालमा सम्बन्ध विच्छेद गरेका, अलग्गिएका र विधवा भएका एकल महिलाहरूको सङ्ख्या 16,88,886 देखिएको छ। प्रदेशगत विवरण हेर्दा एकल आमाहरूको सङ्ख्या सबभन्दा बेसी मधेसमा छ, त्यसपछि लुम्बिनीमा। एकल महिलाहरूमध्ये विधवाको सङ्ख्या सबभन्दा बेसी देखिएको छ, 6.6%। अनि विधवाहरूको कुल सङ्ख्या विधुरहरूको तुलनामा निकै बढी छ। यसको एउटा कारण के हो भने हामी कहाँ महिलाको औसत आयु पुरुषको भन्दा बढी छ। अर्को कारण चाहिँ पुरुषहरूले सम्बन्ध विच्छेद गरे पनि वा विधुरै भए पनि फेरि पुनर्विवाह गरिहाल्ने, त्यसको निम्ति परिवार र समाजबाट कुनै किसिमको प्रतिकूलता नहुने अवस्था छ। महिलाका हकमा भने यसलाई लिएर अझै पनि थुप्रै सामाजिक बन्देजहरू कायमै छन्। मैले विश्लेषण गरेका तथ्याङ्कहरूको निचोड के हो भने अब नेपाली जनसङ्ख्यालाई कसरी सम्हाल्ने भन्नेतर्फ नीतिकारहरूले सोच्नुपर्ने बेला आइसकेको छ। किनभने मैले सुरुमै भने झैँ आखिर देश भनेको मूलत त्यहाँ बस्ने जनता नै हुन्। तिनै जनताको आकार अहिले खुम्चँदै गएको छ हाम्रोमा। एक दृष्टिबाट हेर्दा नेपालमा प्रजनन दर घट्नु र जनसङ्ख्या खुम्चनु स्वाभाविकै हो, किनभने पहिले धेरै बच्चा पाउनु अनिवार्य झैँ थियो। तीमध्येबाट पनि कतिजना बच्छन् कुनै सुनिश्चितता थिएन। रोगव्याधि र महामारी आम विषय थियो। त्यसबाट जोगाउने किसिमको स्वास्थ्य सुविधाहरू अहिले जति सर्वसुलभ छन् त्यो बेला थिएनन्। मान्छेको औसत आयु नै कम थियो।
फेरि बहुसंख्यक जनता कृषिमा आधारित थिए। खेतीपातीको लागि श्रमशक्ति पनि निकै चाहिन्थ्यो। छोराछोरी धेरै भए भने घराइसी काममा पनि मद्दत मिल्थ्यो भन्ने मान्यता थियो। तर केही दशक यता नेपाली समाजमा आमूल परिवर्तन आएको छ। धेरैको निम्ति अब गुजारामुखी कृषि प्राथमिकताको विषय रहन गएन। उनीहरूले नयाँ नयाँ अवसरहरू खोज्न थाले। धेरैलाई कामको खोजीले विदेश पनि पुर्यायो। त्यसले परिवारलाई दुईतिर बाँड्ने काम गर्यो। यता देशमा पनि बसाइ सर्ने चलन ह्वात्तै बढ्यो। पहाड र गाउँहरू रित्तिन थाले। सहरमा आएकालाई समस्या र तनावले गाँज्न थाल्यो। बढ्दो महँगीले गर्दा धेरै बालबच्चा पाउन, हुर्काउन र पढाउन सकस नै हुने भयो। त्यसमाथि संयुक्त परिवार टुक्रिएर सानो एकल परिवार बन्न थालेपछि परिवारका अन्य सदस्यले बच्चा हेरिदिने भन्ने पुरानो मान्यता पनि हराउँदै गयो। सबभन्दा मुख्य कुरा, मान्छे शिक्षित हुँदै गएपछि बढी बच्चा बच्ची जन्माउने हुर्काउने भन्दा पनि राम्रो करियर कसरी बनाउने, आय आर्जनको बाटो कसरी समात्ने भन्ने कुरा नै स्वाभाविक रूपमा प्राथमिकताको विषय बन्दै गयो। यो सबैको बीचमा सरकारले जनसंख्या बढाउने होइन घटाउने भनेर दशकौंभरि चलाएको राष्ट्रिय परिवार नियोजन कार्यक्रमको सबभन्दा प्रभावकारी भूमिका रह्यो। उस बेला देशको जनसंख्या घटाउन सक्दा मुलुकलाई सम्हाल्न र विकास प्रगति गर्न सहज हुन्छ भन्ने ठानियो होला। त्यो के कति हासिल भयो समीक्षाको विषय हो। अब सायद जनसंख्या बढाउनु पर्ने बेला आएको छ। तर समस्या के भने, जस्तो कि विज्ञहरू भन्छन्, जनसंख्या घटाउन जति सजिलो हुन्छ बढाउन उति नै गाह्रो। उत्तरको छिमेकी चीनमा माओ सेतुङकै पालादेखि वान चाइल्ड पोलिसी अपनाइएको थियो। तर सन् 2015मा आएर एक मात्र सन्तान जन्माउन पाइने भन्ने त्यहाँको नियम फेरिएको छ। किनभने चीनलाई अहिले 1 अरब 40 करोडको वर्तमान जनसङ्ख्याले पुगिरहेको छैन। त्यसलाई बढाउनु नै उचित हुन्छ भन्ने उसले मान्यता अँगालेको छ। यता दक्षिण छिमेक भारतले त सन् 2023मा चीनलाई उछिनेर 1 अरब 44 करोड मान्छेहरू रहेको विश्वकै सर्वाधिक जनसंख्या भएको मुलुक बन्न पाएकोमा गौरव गर्ने गर्छ। वास्तवमा मानव संसाधनलाई राम्ररी व्यवस्थापन गर्न सक्दा, सदुपयोग गर्न सक्दा देशको उन्नति प्रगतिमा त्यही जनसंख्या नै एसेट बन्दो रहेछ, सहयोगी सिद्ध हुँदो रहेछ। भारत र चीनले त्यही गरिरहेका हुन्। यो मोडमा आएर अब नेपालले पनि आफ्नो जनसंख्या नीतिमाथि पुनर्विचार गर्नुपर्ने बेला आएको हो कि? तपाईँलाई के लाग्छ? कमेन्ट बक्समा प्रतिक्रिया लेख्नुहोला।